कान्तिपुर डायरीका साथमा सूरज। व्यवस्थापिका संसद बैठक कार्यसूचीमा प्रवेश गराउने विषयमा सभामुख ओन्सरी घरतीले अहिले ठूला दलका प्रमुख सचेतकसँग छलफल गरिरहनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा घरतीले नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका प्रमुख सचेतकसँग छलफल गर्नुभएको हो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र सरकारबाट बाहिरिएको माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीले राजीनामा नदिएसम्म आर्थिक विधेयक पारित हुन नदिने बताएपछि सभामुखले सहमतिको प्रयास गर्नुभएको हो। यसअघि सभामुख घरतीले अर्थमन्त्री विष्णु पौडेलसँग पनि छलफल गर्नुभएको थियो। छलफलका क्रममा मन्त्री पौडेलले बजेटसँग सम्बन्धित विधेयक यसअघि नै कार्यसूचीमा प्रवेश गरिसकेकाले पारित गर्ने वातावरण बनाउन आग्रह गर्नुभएको सभामुखको निजी सचिवालयले जनाएको छ। यस्तै मन्त्री पौडेलले माओवादी पनि सरकारबाट बाहिरिने र सभामुखले पनि विधेयक पास गराउन तदारुकता नदेखाउँदा समस्या हुने बताउनु भएको थियो। संसदले विनियोजित विधेयक पारित गरेपछि बजेटसँग सम्बन्धित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक भने पारित हुन बाँकी छ। यसैबीच नेकपा माओवादी केन्द्रले संसदबाट सरकार विरूद्धको अविश्वास प्रस्ताव पारित नभएसम्म बजेटसँग सम्बन्धित विधेयकमाथि छलफल हुन नदिने निर्णय गरेको छ। लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहालको निवासमा बसेको केन्द्रीय कार्यालय बैठकले सरकार अल्पमतमा परेकाले राजीनामा नदिएसम्म बजेट पारित हुन नदिने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र सरकारबाट बाहिरिएको नेकपा माओवादी केन्द्रले केही साना दलको समर्थनमा अस्ति बुधबार संसदमा सरकार विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारका उप प्रधानमन्त्री समेत रहेका मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारसँग छलफल गर्नुभएको छ। दाहाल निवासमा झण्डै 45 मिनट भएको भेटमा आफू नेतृत्वमा बन्ने सरकारमा सहभागी हुँदै अविश्वासको प्रस्तावमाथि समर्थन गर्न दाहालले आग्रह गर्नुभएको स्रोतको भनाइ छ। सत्तारूढ़ दलको बैठकमा सहभागी हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई अन्तिम समयसम्म साथ दिने बताएका गच्छदारले माओवादी केन्द्रका अध्यक्ष दाहालसँग पछिल्लो 3 दिन दुई पटक छलफल गरिसक्नु भएको छ। सरकारले आदित्य प्रतिष्ठानलाई 1 करोड़ रूपैयाँ अनुदान दिने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले गुगल बोयको रूपमा परिचित आदित्य दाहालको संरक्षणका लागि भन्दै स्थापित प्रतिष्ठानलाई ठूलो रकम दिने निर्णय गरेको हो। बैठकले लगानी बोर्डको सदस्यमा भवानी राणा र राजेश काजी श्रेष्ठलाई नियुक्त गरेको छ। यस्तै ऋण असुली न्यायाधिकरण सदस्यमा मानबहादुर अर्याल नियुक्त भएका छन्। नेपाली कंग्रेस र माओवादी केन्द्रले अल्पमतमा परेको सरकारले दीर्घकालीन असर पुग्ने कुनै पनि निर्णय नगर्न आग्रह गरे पनि व्यवस्था गर्दै ओली सरकारले पछिल्ला निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। पछि बाँकी प्रसंग। तनहुमा बाढ़ीले बगाएर ल्याएको दाउरा निकाल्ने क्रममा सेती नदीले बगाएर एक युवती बेपत्ता भएकी छिन्। भिरकोट 2 घर भई ब्यास 10 देउराली बस्ने 18 वर्षीय हरिमाया विक बिहान बेपत्ता भएको प्रहरीले जनाएको छ। उनको सेना र प्रहरी मिलेर खोजी गरिरहेका छन्। सेती र मादी नदीको संगम स्थलमा बाढ़ी आएपछि स्थानीयले दाउरा संकलन गर्ने गरेका छन्। फ्रान्सको लिस शहरमा ठूलो संख्यामा मानिस भेला भएको एक स्थानमा लरीले अन्धाधुन्दा किच्दा कम्तीमा 84 जनाको मृत्यु भएको छ। 100 भन्दा बढ़ी घाइते भएका छन्। तीमध्ये 18 जनाको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ। बास्टिल डे मनाउने क्रममा हजारौं मानिस भेला भएको बेला बन्दुक र ग्रेनेड बोकेको लरीले अन्धाधुन्दा किचेको थियो। सो क्रममा भागदौड़ समेत मचिएको थियो। प्रहरीको गोली लागेर लरी चालकको मृत्यु भएको छ। सुनियोजित रूपमा हत्याकाण्ड मचाइएको आशंका गरिएको छ। यद्यपि घटनाको कुनै संगठनले जिम्मेवारी नलिएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच फ्रेन्च राष्ट्रपति फ्रान्सवा ओलान्दले घटना आतंकवादीले गराएको भन्दै देशमा जारी संकटकाल 3 महिना लम्ब्याउने बताउनु भएको छ। नियोजित रूपमा सो घटना भएको भन्दै राष्ट्रपति ओलान्दले इस्लामिक अतिवादी संगठन IS विरूद्ध इराक र सिरियामा जारी कार्यवाहीलाई थप तीव्र पारिने समेत बताउनु भएको छ। अवस्था यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। सूरजलाई बिदा दिनुहोस्। नमस्कार।